आज चाहिँ निकै नै दुखद खबर रहेको छ। हामी सानैदेखि जसको चलचित्र हेर्दै डराउँदै हुर्क्यौँ, उहाँ साँच्चै राम्रो मान्छे हुनुहुन्थ्यो भनेर पछि थाहा पाएपछि उहाँप्रति झन् धेरै सम्मान, मेरो हृदयबाट चाहिँ उहाँको लागि धेरै सम्मान बढेको थियो। भेट्ने अवसर त पाइएन, तर पनि चलचित्र क्षेत्रलाई उहाँले पनि आफ्नो काँधमा बोकेर हिँड्नु भएको थियो। उहाँको आज निधन भएको छ। आदरणीय सुनिल थापाज्यू धेरैजसो खलनायकको भूमिका निभाउनु भएको थियो। कुनै कुनै चलचित्रमा नायक तथा अभिभावकको रूपमा पनि प्रस्तुत हुनुभएको थियो। उहाँको आज निधन भएको छ। उहाँलाई स्वर्गमा बास मिलोस्, मेरो हृदयदेखि नै सम्झिन चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।